रोजगार पनि मिल्छ, रोजगार कल कारखानाहरू होइन, धेरै उयोहरू बनाउन सकिन्छ नि त। यसरी श्रमदानकै अभियानमा एउटा ठुलो कल कारखाना होइन, अब ठुलो अब
यसरी खट्नु पर्यो होइन।
विदेशीले बचाउँदैनन् हाम्रो देशको सा।
ल यसरी चाहिँ अब हामी यो तीन ठाउँ अस्ति पाइप काटेको ठाउँबाट ओह्रालो झरेर चाहिँ यसरी टुचन हुँदै गइरहेको छौँ अगाडितर्फ। हाम्रो श्रम दादाजीहरू हातमा लौरी बोकेर फायर लाइन बनाउने झाडी र कोही पारी पुगिसक्नु भएको अवस्था छ र हामी चाहिँ यहाँदेखि उँधो झर्दैछौँ र पछाडि पनि आउँदै हुनुहुन्छ। ओहो ल पछाडिपट्टि पनि हुनुहुन्छ।
माया लाउने
होइन सबै हाम्रो त यहाँ त कलाकारै कलाकार हो। ल खै अर्को हाम्रो बहिनी अर्को हुनुहुन्छ नि, अर्को बहिनीहरू गइसक्यो अगाडि। ल यसरी पारी माथि पुग्नुपर्ने खोलाबाट हिँड्नु चाहिँ चिप्लिनु होला है, चिप्लिनु होला। ल हाम्रो नानाहरू यसरी हिँड्नु भएको छ है। चिप्लेलाई चिप्लेलाई बिस्तारै जानु। ल यसरी झर्दैछु है म पनि। ल
मलाई
ओ यो बिस्तारै
मलाई यो भिर देख्दा अचम्म लाग्छ, मलाई अचम्म लाग्छ।
होइन केपी ओलीको क्यारिकेचर गर्ने को हो यस्तो खतरा गर्नु हुँदैछ त नि।
सिंह देश नेपाल देख्दा मलाई अचम्म लाग्छ। यो देश, यो भिर, यो पाखा देख्दा मलाई अचम्म लाग्छ।
अह अह
सर हाम्रो यो नेपाल देशको हालत देख्दा मलाई अचम्म लाग्छ। मलाई लाग्छ म यसरी चढिरहेको छु, यसरी झरिरहेको छु, यो भिर मलाई लाग्छ। देशका दाजुको मरिन्छ कि भनेर मलाई अचम्म लाग्छ।
होइन साँच्चै भाइ तपाईँले त क्यारिकेचर त खतरा गर्नु हुँदैछ त नि। आउँछ यो चाहिँ कस्तो शेरबहादुर हो।
हाम्रो शेरबहादुर
ल ल हाम्रो भाइ चाहिँ क्यारिकेचरमा खतरा खतरा हुँदो रहेछ। अरू कस कसको आउँछ भाइ?
हजुर खासै आउँदैन, यति नै।
अरू कस कसको आउँछ? अनि तक्मे बुढाको आउँछ? आउँदैन?
अह आउँदैन, यति दुइटाको मात्रै आउने भने
आउँदैन। ए दुईटाको मात्रै हो। यो कण्ठै पारेर गर्नुभयो कि आफै बोल्दा बोल्दै आएको?
होइन, आफै त्यत्तिकै बोल्दा बोल्दा।
बोल्दा बोल्दै आएको। ओहो ल भाइ thank you, खतरा हुनुहुन्छ। र यसै गरेर हामी उकालो जाँदैछौँ। ल यस्तो गीत गाउने मान्छे साह्रो मनपर्छ हौ मलाई।
मेयर साहबको हानिदिउँ क्या हो त एकचोटि हो।
ल गाउनुहोस् त। ल
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। है हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। त्यसैले देश आफै बन्दैन गाली गर्दै अरूलाई, ओ देश आफै बन्दैन गाली गर्दै अरूलाई। अनि के भन्छ एउटा?
हातेमाल।
हाते मालो गरो आजै सच्याएर आफैलाई, हाते मालो गरो आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। Thank you so much.
ओहो, thank you, thank you भाइ, यति साह्रो मिठो गीत सङ्गीततिर निकै हुनुहुन्छ के हजुर, रुचि रहेछ होइन?
रुचि रहेछ भाइको, रुचि रहेछ। धन्यवाद।
अलिअलि हो कि जस्तो गीत पनि गाउने, काम पनि गर्ने, देशको विकासको लागि जुट्ने भन्ने क्या।
अलिअलि काम पनि गर्ने। भनेपछि तपाईँले यो देशभक्त गीतहरू मात्रै गाउनुहुन्छ कि अरू गीत पनि गाउनुहुन्छ?
खासै यसो अलिअलि सुनियो भने त गीत गाइन्छ, आफै चाहिँ बनाउन आउँदैन क्या।
हजुर हजुर, आफै चाहिँ आउँदैन।
आफै चाहिँ बनाउन आउँदैन।
ए हजुर, ओहो ल, हाम्रो निरन्तर श्रमदाता, नियमित श्रमदाता, देशको लागि खट्ने यहाँनिर हाम्रो अरविन्द भाइ हुनुहुन्छ।
मैले दुईपट्टि झोला बोकेर आऊ र।
दुईपट्टि झोला पनि बोकिरहनु भएको छ।
ओहो लु
अँ छ भाइलाई नै अहिले थाहा भएको।
एक त दुईपट्टि झोला।
दुईपट्टि झोला खुकुरी भनेपछि पक्का गाउँले है। ल
यहाँ फेरि डन्डी बियो पनि छ, बियो पनि छ यहाँ।
ए भनेपछि किन
डन्डी बियो हाम्रो यो नेसनल भनेको, हाम्रो नेसनल खेल थियो नि त यो होइन।
नेसनल खेल? हो हो हो, अहिले पनि यही होला।
अहिले के छ, अहिले पनि यही होला। यहाँ छ नि त डन्डी बियो स्पोर्ट्सहरू ट्याक्क लगाएर अहिले गेम पनि बा तल खेलिन्छ।
ओहो, यसरी चाहिँ किन बोक्नु भएको तपाईँले चाहिँ? खेलिन्छ कि भनेर रेडी तयारी बनाउनु भएको?
तयारी अवस्था रहनु पऱ्यो नि त। केलामा भाग प्रतियोगिता त्यहाँ हुनसक्छ क्या।
ए प्रतियोगिता पुरस्कार चाहिँ के छ हौ?
पुरस्कार त फेरि भोलि श्रमदानमै आउने।
श्रमदानमा आउने। ल, यसरी हाम्रो भाइले डन्डी बियो पनि पछाडि भिरिरहनु भएको छ। भन्छ हजुर, हाम्रो भाइलाई चाहिँ देशप्रति निकै माया छ।
एकदमै धेरै।
अर्ग्यानिक मौलिक होइन, आफ्नो खेलहरूदेखि लिएर गीत सङ्गीत पनि त्यस्तै गाउनुहुन्छ, काम पनि त्यसरी गर्नुहुन्छ होइन। तपाईँ जतिको युवा चाहिँ यसरी खट्नु पर्यो होइन।
हजुर हजुर, यसो अब हामी जस्तो युवाहरूले चाहिँ मैदानमा उत्रेर यसरी देशको विकासको लागि चाहिँ उत्रिनु पर्यो।
ओह ल, हो नि, तर कति युवाहरू त्यत्तिकै बसिरहनु भएको छ नि।
ए चोकमा क्यारम बोर्ड खेलेर बसेर ढुट्टो छ। अझै मलाई पनि साथीहरूले क्यारम बोर्ड खेल्न आउन भनेर बोलाउँछ यहाँ।
हजुर, हो हो, तपाईँ चाहिँ जानुहुन्छ कि हुँदैन?
कता कहाँ भ्याउनु भ्याउँदिनँ, अरू बेला काम गर्छु मेडिकलमा आउने।
हजुर, ए तपाईँ जब पनि गर्नुहुन्छ?
हजुर, यसो छुट्टीको बेला चाहिँ फेरि छोरो उपस्थित भइहाल्छ यहाँ।
जब गर्दै? ए भनेपछि तपाईँ जब पनि गर्नुहुन्छ, स्कुल पनि कलेज पनि पढ्नुहुन्छ, अनि त्यसपछि फुर्सदको समय श्रमदान पनि जोडिनुहुन्छ।
हजुर हजुर हजुर, श्रमदानमा।
भनेपछि तपाईँ आफै पढ्दै, आफै कमाउँदै, आफै काम गर्दै, आफै पढ्दै।
हजुर हजुर, एकदमै
ओहो, भनेपछि त्यसो गर्यो भने चाहिँ आफूले कमाएको, आफूले मेहनतले गरेको कुराहरूबाट चाहिँ त्यहाँ देखिन्छ।
मेहनत त्यहाँ देखिन्छ नि, त्यहाँ मेहनत बुझिन्छ क्या। त्यहाँ आउनेर चाहिँ सङ्घर्ष कतिसम्म गर्नुपर्छ भन्ने चाहिँ त्यो आफूले कमाउँदाखेरि चाहिँ थाहा हुँदो रहेछ क्या।
ओहो, त्यहाँदेखि चाहिँ सङ्घर्ष, ओहो, त्यहाँदेखि थाहा हुन्छ एक रुपियाँ पैसा खर्च गर्दा कति गाह्रो हुन्छ भन्ने कुरा।
मैले त लगभग मैले क्लास 8 देखिको काम गर्न थालेँ। म पहिले त कहाँ मेडिकल, पहिले म पत्रिका बाँड्थेँ राति 3 बजे उठेर होइन, पत्रिका बाँडेर सबैको घर घरमा पत्रिका पुऱ्याइसक्थेँ। लगभग 200-300 घर, 400-500 जे होस् अब थुप्रै बाँडिन्थ्यो क्या पहिले पहिले पत्रिका।
हजुर हजुर
एउटा हाम्रो एउटा पत्रिकाको त्यो औजार पत्रिकाको हुनुहुन्थ्यो क्या उहाँ, हाम्रो मोतीराज सुनार दाजु हुनुहुन्थ्यो।
हजुर हजुर। ए मोतीराज सुनार, हजुर दाजु, अँ
हजुर, उहाँ सरसँग पनि दररोज पत्रिका बाँडियो, बिहान नाममा 2-4 हजार पत्रिका बाँडिन्छ हामी।
ए
अनि
भनेपछि सङ्घर्ष सानैदेखि सुरु गर्नुभएको रहेछ होइन, त्यस कारणले गर्दाखेरि देशको माया।
हजुर, दुःख लाग्छ नि हौ, दुःख लाग्छ।
हजुर
हेर्नु त हामी अब यत्रो दुःख गऱ्यौँ, दुःख गरेर अनि आफ्नो घर आफ्नो देश छोडेर जानुपर्छ, दुःख लाग्छ नि।
हजुर अन्त नि तपाईँहरू अहिले पढ्दै गर्दाखेरि होइन केही सोच्नु भयो होला यहाँ हुँदैन, अब हामी पनि विदेशी पर्छ जस्तो सोच गर्नुभयो होला।
हजुर
विदेशी चाहिँ मन लाग्छ मन लाग्दैन हजुरलाई?
एकदम हजुर।
विदेशी चाहिँ मन लाग्छ मन लाग्दैन?
मलाई अब के गर्ने, त्यत्रो गर्नु त गरिएको छ होइन।
हजुर।
खुट्टा तान्नेहरू फेरि योभन्दा धेर हुन्छ। म एकजनाले यहाँ सघाउन आयो भने खुट्टा तान्ने 10 जना हुन्छ। त्यो भएर चाहिँ अब म पनि लगभग अब विदेशी नै पर्छ कि भन्ने लागिरहेको छ।
पर्छ कि भन्ने है। हो भनेपछि देशमा हाम्रो रोजगार दिने उद्योग कल कारखानाहरू नभएको अवस्था होइन।
हजुर एकदमै नि। खै त अब रोजगार माथि अब हिजोको दिनमा उहाँ काठमाडौँमा कत्रो ठुलो झडप भयो है।
हजुर हजुर।
आहा, वहाँनिर नेपालले चाहिँ बाहिरको मान्छे यसरी आयो भने यसरी गर्नुपर्छ है भनेर पो दिन्छ कि भनेको, भरे नेपाल नेपाली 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 नै भिडेर उहाँ ए पुरै तपाईँको आफू आफूमा लडेर क्या।
हजुर।
आम्मा हेर हिजो बिचरा पत्रकार मऱ्यो होइन, यो मिडियाकर्मी, लो मिडियाकर्मी उहाँको ज्यान पनि अब हामीले अहिलेसम्म अलि न्युजहरू अलिअलि देख्दाखेरि चाहिँ अब उहाँलाई जानेर पो हो कि जस्तो अब बुझ्यौँ होइन।
मिडियाकर्मी भयो देखियो होइन।
तर जे जे भयो भने त्यो झडपले गरेर मान्छेको ज्यान त गयो नि त होइन।
गयो, त्यसले नकारात्मक सन्देश गयो होइन।
तर हामी यो मिलेर चाहिँ हजुर यो मिलेर चाहिँ हामीले अरू देशले चाहिँ अब होइन त्यस्तो गऱ्यो भने चाहिँ जुट्नुपर्छ है भनेर त होइन। साथीहरू ए राजा पो मन्त्री पो सांसद कता होइन, उहाँहरू त्यस्तो तरिकाले अब लडेर हेर बिचरा ज्यान गयो त्यसरी होइन। हिजोको दिन हिजो हाम्रो मेयर साहब आदरणीय श्री हर्कराज राई साम्पाङज्यू उहाँ पनि एकदमै भावुक हुनुभयो क्या, देश सम्झेर देशमा भइरहेको घटनाहरू विषय होइन यो लिएर एकदमै भावुक हुनुभयो। हामी सम्पूर्ण भावुकै थियौँ हिजो त्यहाँ हाम्रो पाइप तान्ने उयसमा है, पाइप तान्ने श्रमदानमा यति दुःख गर्नुभएको छ मेयरज्यूले होइन।
श्रमदान शनिबार हो हजुर हो।
यसरी चाहिँ देखाउने हो क्या बाटो चाहिँ जनताहरूलाई होइन, अब आउने पिँढीहरूलाई चाहिँ यसरी गर्नुपर्छ है विकास, यस्तो गर्दाखेरि चाहिँ विकास हुन्छ भनेर उहाँले देखाउनु भएको छ नि त। तर हाम्रो अब माथि मन्त्रीज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब खालि ए त्यो भएन, त्यो अहिले अब सेनाहरू खटाउनु भएको छ भन्ने मैले न्युज सुनेको थिएँ होइन। त्यति झगडा भएको राजाले त्यस्तो खटाउनु भएको थिएन होला सायद, राजाको पालामा सेनाहरू, अहिले सेनाहरू ए झिकेर उहाँ त्यसरी छ भन्ने दुःख लाग्छ नि।
भनेपछि होइन हाम्रो जनप्रतिनिधि नेताहरूज्यूले चाहिँ के अरे काम गर्दाखेरि चाहिँ राम्रो सन्देश जाने काम गर्नु पर्यो। जुन चाहिँ मेयरहरूको साम्पाङले भन्नुहुन्छ नि, युवाहरूलाई ढुङ्गा हान्न सिकाएन भने ढुङ्गा बोक्न सिकाए भन्नुहुन्छ।
अब उहाँले भन्नुहुन्छ नि के भन्छ झगडा गर्न सिकाइन होइन। अब झगडाको बिउ भन्दा नि अब यो रुखको फुलको बिरुवाहरू रोप्न सिकाउनु भयो, ढुङ्गा हान्न होइन ढुङ्गा टिप्न सिकाउनु भयो होइन। उहाँले धेरै अब हेर्नु यो यस्तो बाटो हुँदी होइन, यो बाटो हुँदी अब हिजोको दिनमा मान्छेहरू कोही हिँडेको थिएन होला सायद यस्तो बाटोमा होइन। तर उहाँ आफै लागि परेर विकासलाई सम्झेर, देशको विकासलाई सम्झेर उहाँ अघि बढ्नुभयो, उहाँ बढ्छु है भनेर भन्नु। तर त्यही पछि पछि जाँदा जाँदा उहाँको पाइलामा यसरी होइन, यसरी ट्याक्क ट्याक्क उहाँको पाइलामा टेक्दा टेक्दै सबैजना यसरी हिँड्ने भयो, हुनुभयो नि धेरैजना होइन।
हिँड्ने हुनुभयो,
हिजोको दिनमा यो भिर के हो, यो पारा के हो, यस्तो यो थाहा थिएन नि त उहाँहरूलाई।
थाहा थिएन। सहर बजार धरान भनेको त एकदम आधुनिक सहर, फेमस सहर।
सबै अब उहाँ टक्क उहाँ धरानमा बस्ने, अब दिनभरि गर्मी भयो, फेन टक्क बालेछ, भएन भने ए पैसा कता छ ऋण खोजेर एसी है, एसी जोडेको छ, त्यस्तो नि त।
हजुर।
तर अहिलेको दिनमा अहिलेको हालमा चाहिँ मेयर साहबले एकदमै राम्रो सन्देश क्या जनताहरूलाई, यत्तिको चाहिँ नेता हुनु पऱ्यो क्या हाम्रो नेपालभित्र यत्तिको प्रतिनिधित्व मान्छेहरू चाहिँ यत्तिको ज्ञान बुद्धि भएको हुनु पऱ्यो क्या होइन।
हुनु पर्यो प्रत्येक पालिकामा। हो एकदमै हो, एकदमै।
यसरी बढ्दै जाँदाखेरि चाहिँ देशको विकासको लागि धेरै सहयोग पुग्छ र जनताहरू पब्लिकहरू भनौँ न, अब हामी जस्तो जनताहरू विदेशिनु पर्दैन क्या। यो गराउनु भोलि यही बाटोबाट यसो गर्दा रोजगार पनि मिल्छ, रोजगार कल कारखानाहरू होइन धेरै उयोहरू बनाउन सकिन्छ नि त। यसरी श्रमदानकै अभियानमा एउटा ठुलो कल कारखाना होइन, अब ठुलो अब हुन्छ नि अब रोजगारको अवसर त्यो अब फ्याक्ट्रीहरू भयो हजुर, त्यसरी खोलिन सक्छ।
खोलियो भने
यसरी श्रमदानकै अभियानमा खोलिन्छ भने होइन, खोलिँदाखेरि भोलि विदेशी धेरै जनताहरू विदेशिनु पर्दैन क्या। यसरी चाहिँ नेपालमै बसेर पनि कामहरू पाइन्छ र नेपाली जनताहरूलाई आफ्नै देशमा पसिना बगाउँदाखेरि होइन त्यो महसुस हुन्छ क्या। अब खै अब अहिलेसम्म यत्रो वर्ष भयो जनताहरूले है दुःख पाएको, तर हाम्रो मन्त्रीहरूले बुझ्नु हुँदैन, माथिको प्रमुखहरूले नि बुझ्ने नबुझ्देपछि के गर्ने होइन र?
हो नि, एकदमै हो, हामीले नै हो।
दुःख पाउने भनेको हामीले नै।
र अब चाहिँ अब भनौँ न हाम्रो नेता भयो, जनप्रतिनिधिज्यू भयो, उहाँहरूले चाहिँ होइन देश र जनताको लागि सोचेर चाहिँ अगाडि बढ्नु पर्यो होइन है।
हजुर, एकदमै सोचेर जनतालाई कसरी अब जनता अब आउने आम जनताहरू विदेशी चाहिँ नपरोस् क्या, त्यो खालको सोच भावना विचार भएर चाहिँ विचार गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो क्या हाम्रो भनौँ न प्रतिनिधिहरू जुन अब पालिका वाडामा होइन जति पनि हुनुहुन्छ, त्यही भन्न चाहन्छु।
प्रतिनिधिहरू होइन।
र हाम्रो मेयर साहबले दिनुभएको सन्देश चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
हुन्छ, हजुर, राम्रो लाग्छ होइन।
हुन्छ, धन्यवाद।
हो, एकदमै धन्यवाद। हुन्छ, thank you Arun भाइ, thank you, धन्यवाद। ल यसरी चाहिँ अगाडि अगाडि बढिरहेको छौँ। यहाँ हुनुहुन्छ अरुण भाइ, युवा हुनुहुन्छ, यतिको ज्ञान चाहिँ सबैमा आउनुपर्ने जरुरी देखिन्छ है। यहाँनिर टुचन भएको ठाउँमा र यहाँनिर चाहिँ यो काटेको ठाउँमा ठ्याक्कै आइसकेको छु म। यसरी काटेर खुसी हालिराख्नु भएको छ। यहाँनिर मेसकले फलाइन बनाउँदै हुनुहुन्छ।
पाइप कहाँ छ हेर्नु, पाइप हेर्नुपर्छ पहिला कहाँ छ, अनि मात्रै यो जाउँ तल छ।
दामी है भर लाग्यो। अगाडि बढिरहेको छु। ल
त्यसलाई त
यसरी फायर लाइन बनाउँदै गरेको अवस्था छ। यहाँ सब हुनुहुन्छ।
हो त्यहाँबाट झार्नु ल। मेसिन बिग्रियो जस्तो छ, बिग्रियो मेसिन।
एउटा त बिग्रेछ मेसर,
ए ल ठिक छ, हातैले गरेको छ। अब खाना चाहिँ कहाँ छ अरे?
यहाँ तल
खाना चाहिँ कहाँ पर्खिरहेको छ अरे रुँदै?
लिची गाछीमा भन्दै हुन्थ्यो मेसर, लिची गाछीमा भन्दै हुन्थ्यो तल खोरिया बस्ती।
लिची गाछीमा?
हजुर।
लिची झारी झर्नु पर्ने
लिची झारी त झर्नु
हजुर,
लिची झारी त धेरै पर
परतिर गएर झर्नुपर्छ होला
सबै यो सामान सामान परिहाल्छ, सामान सामान परिहाल्छ, सबै पर्छ।
पर्तिर
ए ल यो झार
ल चढ्दै सक्नुहुन्छ कहाँ अगाडि यसरी सक्छ दुईवटा पाइप माथि
त्यो शान्तालाई पानी देऊ है, कता टाउको दुख्यो भन्दैछ। कहाँ छ शान्ता?
फेरि
ए शान्ता कहाँ छ?
यहाँबाट लडाउनुहोस् बहिनी, म यहाँबाट उता पास गर्छु।
भिडियो गर्नु हुनेले कति पाइप टान्न थाहा छैन त।
हो त।
अहिले गएर
अनि सिद्धि होला भाइ। पैसा र डेट म त लिन सक्। यो गिलो हुन्छ कि माटो हजुरले पक्को गाडी हाल्छ। नभए
त्यो पनि बिग्रियो मिसिन कि तेल सिद्धियो?
यो अलिक तातिएर क्या अलिक करेन्ट खान थाल्यो कि त्यही भएर।
ए ए ए अनि हाम्रो के अरे ओमदाले बोकेको पनि त्यस्तै हो?
त्यो पनि त्यसको अलिक रेस्ट कम भयो क्या,
ए अब चाहिँ सबैले अहिले चाहिँ हातले नै गरिरहनु भएको छ मिसिनहरूले रेस्ट
रेस्ट कम भयो अरे, यसको अलिकति उयो भएर करेन्ट लाग्यो अरे अलिक
थाक्यो होला बिहानदेखि बिचरा होइन मिसिन पनि।
हजुर एकदम उहाँ पनि थाक्नु भयो होला नि। उहाँलाई पनि अब हामीले विश्राम गर्ने समय दिनु पर्यो।
यो बहिनीहरू भेट आयो कि
यस्तै हो जिन्दगीमा, कहिलेकाहीँ फुल खानुपर्छ, कहिलेकाहीँ आधा।
कहिले काहीँ होइन दाजु भोकै पनि बस्नुपर्छ, कहिले काहीँ पेटलाई एक्सर्साइज हुनु पऱ्यो नि त। ल यसरी चाहिँ अगाडि बढिरहेको छौँ हामी।
सोधै के हो अलिअलि यो खाल्टाभित्र झारिदिनु।
ल है यसरी हामी जाँदैछौँ।
धेरै तातियो होइन, कुन चाहिँ बौलाको हातमा परेछ कि भन्ने होला बिहानदेखि बेलुकासम्म घोटेको घोटेकै गरेको छ। अनि के गर्ने, यहाँनिर पनि रहेछ सानो दाउरा त काठहरू छैन है, कुनै दिन आउनु पर्ला।
त्यतिकै परेर त्यसो पनि गर्नु मिल्छ त।
त्यतिकै पारेर गरिहाल्छ।
मिल्दैन, त्यसो गर्नु मिल्दैन देखेछ भनेर छोडेर जानु त मिल्दैन।
हो र
केटालाई तपाईँलाई कस्तो राम्रो देखेछ भनेर चिटिकै पारेर छोडेर जानु भने
सबै हुनुहुन्छ भनेर होला नि।
यस्तै छ आज त्यो दिन।
ओहो
मलाई त पिल्लो बनाउनु पर्दैन, मलाई त सरसले नै भयो जस्तो छ।
चिटिकै परेर उठिहाल्नु त
चिटिकै परेर उठाइहाल्नु।
ल अगाडि
बसेर हुँदैन है।
ल
चिटिकै परेर होइन,
यसले साटौँ न मेरो, मलाई
यसरी चिटिकै पारेर खाने
अब चाहिँ मसँग छैन है।
यसो
छोडिदिनु, म आफै बोक्छु।
लडाएर नबसिराख्नु है, चिटिकै पारेर यसो गर्नु। आउनु जन्तिङ छरी त हो नि।
कुच्चोले कसरी बढाएर जानु
कुचो यो खरेटो होला नि होइन भाइ?
खरेटो सरले घरको आँगनबाट त्यसरी बढाएको छ, चिटिकै पारेर
खतरा बढाउनु हुँदो रहेछ ल भाइले चाहिँ।
बढाउनुपर्छ है। त्यहाँ भनेर मात्रै हुँदैन है।
आऊ है, आऊ है, अब नगर है, अब उ यहाँबाट चाहिँ झार्ने उँधो ल, पारीदेखि उँधो झर्ने हिँड्दै नगर्ने।
कति राम्रो देखिएको
किन घुर्माइलो भएर आइहिँड्नु, आउनु न उताबाट हिँड्नु
आमामा कति राम्रो देखिएको फोटो हाल्नु नि
भयो। ए त्यहाँदेखि चाहिँ उँधो झार्नुपर्छ है। उँधो दुईजना हुन्छ साथी।
झार्दिनु होला, एक हातले अप्ठ्यारो भयो। ए बढार्नु त सघाउनु हुन्छ होला भनेको त सजिलो पो रहेछ हुँदो रहेछ त, के हो? मैले बनाएको
ए बाटो चाहिँ यता रहेछ है। ल अब हामी यसरी फर्किँदैछौँ लामा लस्कर पारेर। हाम्रो आज लीला दाजु पनि आउनु भएको छ। दाजु आजको फायर लाइन विशेष रह्यो,
ए दामी रह्यो, काम पनि धेरै भयो।
दामी रह्यो। हजुर
र हाम्रो सर्वप्रथम चाहिँ हामीले धन्यवाद दिनैपर्छ।
हजुर
अमेरिकामा रहेर धरानको माया गर्ने विराटनगरका स्थानीय प्रसन्न भट्टराई हाम्रो सरले जुन मिसिन दिनुभएको छ नि, त्यसले चाहिँ यति चाँडो काम भयो कि यति राम्रो काम भयो कि उहाँलाई धन्यवाद छ।
हजुर
हाम्रो मेयरज्यूको तर्फबाट, धरानको तर्फबाट, हामी स्वतन्त्र नागरिक समाज तर्फबाट। र काम पनि आज धेरै भयो बहिनी, आज धेरै काम भयो, आज एकदम राम्रो पनि भयो।
हजुर। मैले कटारेदेखि हामी यहाँनिर खोरिया बस्ती आउनु भनेको त होइन, कटारेदेखि खोरिया बस्ती हिँड्दै फायर लाइन बनाउँदै कता बाटो?
हजुर अब हामी यो पटनाली झर्दैछौँ। यतै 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 यतै।
ए यता यता हो। ल भनेपछि हामी यसरी झर्दैछौँ र एकदम मिसिनले गर्दाखेरि सजिलो भएको छ भन्नुभएको छ हाम्रो लीला दाजुले। साँच्चै पनि के अरे मिसिनले गर्दाखेरि निकै सजिलो भएको छ, काम गर्न छिटो छरितो र फायर लाइन मात्रै त्यो उसले हातले मात्रै सुहारेको भए त्यति सकिँदैन थियो। र यसरी हामी अब चाहिँ घर फर्किँदैछौँ र यहाँनिर चाहिँ साह्रो रमाइलो छ, गस्ती हिँडेको जस्तो छ। श्रम सेनाहरू होइन दाजु? श्रम सेनाहरू, श्रम सेनाहरू।
श्रम सेनाहरू त हो नि, श्रम सेनाहरू हो। नेपालमा जनमुक्ति सेना, के के सेना, के के सेना उत्पादन भए, बन्दुक पड्काउने सेना, यो चाहिँ श्रम सेनाले उत्पादन चाहिँ धरानबाट सुरु भएको छ। सबै सेनाभन्दा चाहिँ श्रम सेना चाहिँ एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो होइन, दामी। ल हामी औजार चलाउने सेनाहरू हो।
हजुर, हामी औजार चलाउने सेना, हामी सङ्घर्ष गर्ने सेना, समाज बनाउने सेना, हामी चाहिँ हरेक काम गर्ने सेना
ल सेना बाँड्ने समाज बाँड्ने होइन, होइन ढुङ्गा हनाउने सेना होइन, ढुङ्गा कुटेर गिटी कुटेर देश बनाउने पार्क बनाउने सेनाहरू होइन दाजु?
हो। पार्क बनाउने सेना, ड्रेन बनाउने सेना, बाटो बनाउने सेना, पाइप चाहिँ अब कहाँको पार्ने चाहिँ धरान ल्याउने सेना, हामी चाहिँ काम गर्ने सेना श्रम सेना हो हामी।
ओहो श्रम सेना हो। ल हुन्छ दाजु, धन्यवाद तपाईँलाई पनि।
हवस्, धन्यवाद।
लड्नु होला है हाम्रो दाजु।
जोगिएर होइन। भनेपछि फायर लाइनमा तपाईँ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो दाजु?
फायर लाइनमा चाहिँ फर्स्ट टाइम हो बहिनी।
First time. ए फर्स्ट।
हजुर, तान्नु त अब तानिराखेको हो, रेगुलर नै तानिराखेको छ।
हजुर,
फायर लाइनमा फायर लाइन चाहिँ आज मात्रै आएको।
आज मात्र हो, तर धेरै हिँड्नु पर्यो होइन, काम पनि धेरै गरियो आज।
हजुर, हामी गरियो धेरै अप्ठ्यारो कुना कान्जाकै रहेछ। निकै नै बस्दै नै आयौँ हामी देखिदेखि।
बस्दै काम गर्दै आइयो होइन।
हजुर, हामीले यो साउनी बस्तीको पनि निकै नै आयौँ आज।
ल, साउने बस्तीको, तपाईँ पनि साउने बस्तीको हुनुहुन्छ? ए हजुरको नाम चाहिँ दाजु?
साउनी बस्तीको म पनि। हजुर, मेरो नाम चाहिँ पर्यो सुमन कुमार राई।
हजुरको नाम चाहिँ? सुमन कुमार राई, साउने बस्ती, धरान 17।
हजुर, साउने बस्ती 17 पऱ्यो बहिनी।
ओहो, ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद,
हजुर, अब आफ्नो। हजुर, धन्यवाद बहिनी।
तपाईँहरू टोलै उठेर आउनु भएको रहेछ होइन बस्ती।
हजुर, अब के गर्ने, अब गर्नै पर्ने भयो।
ल र यसै गरेर हामी आउँदै हुन्छौँ साउने बस्तीका दिदीबहिनीहरू यसरी। ल ल आउनु न आउनु, ल आउनु, ल हिँड्नु सकिँदो रहेछ। यहाँनिर चाहिँ मिसहरूले ड्रोन उडाउँदै हुनुहुन्छ यहाँ।
साउनीको टिमहरू सबै आइसक्नु भयो नि। खाना खानु भयो।
त्यतिखेर चाहिँ नाना, आज चाहिँ हाम्रो खाना के के लिनु भएको छ?
सुँगुरको मासु अनि कुखुराको चटनी अनि सलाद अनि आइसक्रिमहरू ल्यायौँ, कोक ड्यु पानीहरू बहिनी।
हामी चाहिँ आज हजुर हजुर
1 बजे पुगेको तल फुटबल ग्राउन्डनिर, अनि फेरि यता भएर यता आयौँ। त्यसरी नै बहिनी जङ्गलको काम है, कता कता। हजुर, खाना खानुभयो, कस्तो लाग्यो त?
मिठो छ, त्यहाँ दामी छ। धन्यवाद तपाईँहरू टिम, सम्पूर्ण टिमलाई। र पक्कै बनाइल्याउनु भएको छ हाम्रो दाजुहरूले यसरी।
हुन्छ। चिसो चिसो दिनु चाहिँ चिसो छ भने बहिनी म यता गएँ ल, बोल्दा बोल्दा है।
भयो, ल ल ल ल ल यतापट्टि खाइरहनु भएको छ हाम्रो दाजु चाहिँ सलाद बाँडेर हुनु रहेछ काम होइन। ल ल यसै गरेर चाहिँ ओ माथि माथि ड्रोन उड्दैछ ल जाउँ।
कटहरेमा आगो लागेर उता जानुपर्ने भयो भन्नुभयो र त।